तीन दलीयले मात्रै निर्वाचनमा भाग लिन पाउने, यो कस्तो खालको व्यवस्था आयो? उपदफा 5 मा जुनसै कुरा लेखिएको भए तापनि यस दफा बमोजिम निर्वाचन चिन्ह वितरण गर्दा राजनीतिक दल सम्बन्धी प्रचलित सङ्घीय कानुन बमोजिम राष्ट्रिय दलको रूपमा मान्यता प्राप्त गरेको दलको उम्मेद्वारलाई मात्र सम्बन्धित दलको निर्वाचन चिन्ह वितरण गरिनेछ। अब अहिले स्थानीय हकमा
यो स्थानीय निकायको निर्वाचनको हकमा भनेपछि त राष्ट्रिय दल नभएकाले त चुनाव चिन्ह नपाउने भए,
नपाउने भए अब अहिले चाहिँ यो तपाईँको जेठमा चुनाव भयो भने यो कानुन बमोजिम एमाले, माओवादी र काङ्ग्रेसले आफ्नो राष्ट्रिय दलको चुनाव चिन्ह पाउँछन्। अहिलेको माधव नेपाल पार्टीले पनि पाउँदैन, मजदुर किसान पार्टीले पनि पाउँदैन, राप्रपाले पनि पाउँदैन।
राप्रपाले पनि पाएन,
स्थानीय निकायको निर्वाचन ऐन 2073 निर्दलीय व्यवस्था, तीन दलले बाहेक अरूले चुनाव लड्न नपाउने। पार्टी दर्ता गर्दा चाहिँ चुनाव चिन्ह तिमी रोज भनेर रोज्न दिने, निर्वाचन हुँदा चाहिँ त्यो चुनाव चिन्ह प्रयोग गर्न नदिने। तीन दलीय पञ्चायत सुरु हुन आँट्यो नेपालमा। अब आउनुहोस् आन्दोलनमा, देश त झन् भड्कालातिर जाँदैछ, यसले समस्या थप्छ। अहिले यी मान्छेलाई तलब भत्ता दिएर के फाइदा भयो त? यसमा रिसर्च गर्नु पर्यो, फाइदा भयो कि बेफाइदा भयो, जनता के भन्छन्, त्यसपछि मात्रै दोस्रो चुनाव गराउनु पर्यो। प्रेम आले कुन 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 ड्याङ्गा मला हुन् रे?
निर्वाचन क्रिएटै गरे। विविध घटनाक्रम र सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति नेपालका लागि नेपाली पार्टीका केन्द्रीय अध्यक्ष वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपाने हामीसँग हुनुहुन्छ। न्यौपानेजी स्वागत छ।
नमस्कार, धन्यवाद।
जेठमा चुनाव गर्ने सरकारले निर्णय गरेको छ, यति गते भन्ने कुरा छैन, तर निर्णय चाहिँ गर्ने भन्नेसम्म भयो। अस्ति चाहिँ के हो के हो यो भन्ने थियो, अहिले चाहिँ निर्वाचन गर्ने भन्ने खालको सरकारले निर्णय गरेको छ। के साँच्चै निर्वाचन हुन्छ? निर्वाचन हुने वैधानिक कानुनी आधारहरू छन्? यहाँ यो निर्वाचनलाई लिएर किन स्थानीय निर्वाचनलाई लिएर संवैधानिक प्रश्न उठेको छ, बताउनुहोस् त।
अब होइन, यहाँ एउटा समस्या के भयो भने निर्वाचन त गर्ने पञ्चायतले पनि गर्यो। हिजो 47 सालको संविधान हुँदा पनि निर्वाचन भयो। अहिले पनि 63 पछाडि दुईचोटि संविधान सभा गऱ्यौँ, दुईचोटि संसद गऱ्यौँ, एकचोटि स्थानीय भएर अर्कोचोटि हुन खोज्दैछ। यसले समस्याको समाधान गर्यो त? निर्वाचन त भए, देश त झन् भड्कालातिर जाँदैछ, जनताको आर्थिक स्थिति झन् खराब छ, विकास निर्माण छैन। सिंहदरबारमा भएको भ्रष्टाचार गाउँमा पुर्यायो हामीहरूले, गाउँ गाउँका सिंहदरबार भ्रष्टाचारका अखडा भए, विकास निर्माण जिरो छ, तपाईँको विदेश चाहिँ व्यापार घाटा बढ्या बढै छ, कृषिमा पनि विदेशीबाट उत्पादन चाहिँ तपाईँको खाद्यान्न आयात गर्नुपर्ने भयो। अब यो भएको कारणले निर्वाचन गरेर समस्याको समाधान हुन्छ, नेपाली जनता सम्पन्न हुन्छन्, हक अधिकार पाउँछन् भने निर्वाचन गर्दा राम्रो। तर निर्वाचन गरेर यी गाउँका जुन तपाईँको यी डोजर मालिक र जग्गाका दलाललाई फेरि राष्ट्र लुट्ने लाइसेन्स दिँदा के फाइदा हुन्छ? केही हुन्छ त यसमा? निर्वाचनमा हुँदैन। त्यहीले हामी त के भन्छौँ भने यो सिङ्गापुर बन्छ, सिङ्गापुर जस्तो बन्छ, स्विजरल्यान्ड जस्तो बन्छ, सबलाई रोजगारी हुन्छ, शिक्षा स्वास्थ्य निःशुल्क हुन्छ भन्ने आश्वासन दिएर जनताले यी नेताका पछाडि लागे। भयो त एउटा आश्वासन। हिजो 46 सालमा 6000 ऋण भएको अहिले 56,000 पुग्यो। त्यो 56,000ले एउटा ठुला संरचना बनेनन्। त्यही हामीहरूले के भन्छौँ भने यो 12 बुँदे दिल्ली सम्झौताबाट सुरु भएका संरचनाहरूबाट, विदेशी बिउ राखेर आएको चिजबाट यो नेपालीको समस्या समाधान गर्दैन, यसले समस्या थप्छ। अब जहाँसम्म तपाईँले जेठमा स्थानीय निकायको निर्वाचन भन्नुभयो, त्यो त्यति सहज छ जस्तो मलाई लाग्दैन। र अब अहिले हिजो 4000 गाउँ विकास समिति थिए, अहिले त्यसलाई 765 कि कतिमा सीमित गरे। हिजो एउटा भन्नुहोस् न 10वटा गाउँ विकास समिति मिलाएर एउटा गाउँ विकास समिति बनाए। हिजो गाउँ विकास समितिको केन्द्रमा जाँदा आधी घन्टा एक घन्टामा हिँडेर मान्छे पुग्थ्यो। अहिले आफ्नो गाउँ विकास समितिको केन्द्रमा 2 दिन लाग्छ जान। त्यस्ता दूरदराजका गाउँ विकास समिति पनि छन्। हिजो एउटा गाउँ विकास समितिमा 47 जना मान्छेले नागरिकलाई सर्भिस दिन्थे। गाउँ विकासको प्रमुख रातो मसी लिएर अफिसमा बस्थ्यो। 9वटा वडा अध्यक्ष र अरू त्यो वडा अध्यक्ष अन्तर्गतका अरू 4 जना मान्छे हरेक घरमा पुगेर लोग्ने स्वास्नीको झगडा मिलाउँथे, एकले अर्काको जग्गा किचोला गरौँ भने यो तेरो जग्गा हो, यो तेरो जग्गा होइन, छोड भन्थे। त एउटाको जग्गा बाली अर्काले खाइदियो भने, त्यो चाहिँ गोरुले खाइदियो भने यो खाइदिने तैँले यति क्षतिपूर्ति तिर भन्यो। गाउँका समस्या गाउँमै मिलाएका थिए। अब अहिले के भएछ भने त्यो हिजोको गाउँमा मिलाउने वडा अध्यक्ष चाहिँ अहिले कलम, रातो कलम लिएर अफिसमा बस्यो। अब जनताका घरमा गएर चाहिँ सेवा दिने स्थानीय निकायहरू हामीहरूले बन्द गरेछौँ। अब हिजो स्थानीय निकायवाला मान्छेलाई तलब भत्ता थिएन, तैपनि स्थानीय निकायमा प्रतिस्पर्धा थियो, राम्रो मान्छे आएकै थियो, काम गरेकै थियो, खाली थिएन। अहिले यी मान्छेलाई तलब भत्ता दिएर के फाइदा भयो त? त्यसैले हामी त के भन्छौँ भने यो 765 स्थानीय तहलाई जुन एउटा शासन गर्ने ठाउँमा विकास गरियो, जनताको सेवा गर्ने ठाउँबाट शासन गर्ने ठाउँमा परिणत गरियो, यो गलत भयो। राज्यका तल्ला युनिट साना हुनुपर्छ, त्यो तल्लो युनिटले हरेक घरको समस्या थाहा पाउनुपर्छ। त्यसैले हामी त के भन्छौँ भने यो 4000 जुन गाउँ विकास समिति र नगरपालिका स्थानीय निकायका चाहिँ तपाईँ संरचना थिए, यही वैज्ञानिक थियो। अहिले यो 763 कि कति चाहिँ हाम्रो स्थानीय निकाय बनाएका छन्, यो अवैज्ञानिक छ। हिजो यति बढी मान्छे स्थानीय निकायमा तपाईँको निर्वाचित भएर जान्थे, अहिले त्यो सङ्ख्या ठ्याक्कै घट्यो, बढी मान्छे राजनीतिमा संलग्न हुन्थे नि। र अझ अहिले त अर्को पनि एउटा प्रश्न हामीले हिजो जो चाहिँ तपाईँको 25 जना बुद्धिजीवी मिलेर यो निर्वाचन प्रणालीको विषयमा छलफल गऱ्यौँ। त्यो छलफल गर्दा जम्मैले के भने भने यो संविधान हुन्जेली, यो व्यवस्था हुन्जेली निर्वाचनबाट समस्या समाधान हुँदैन। हाम्रा देशका नेता भारतबाटै आए, बन्दुक पनि उतैबाट आए, नेता पनि उतैबाट आए, तर त्यहाँको राम्रो चिज चाहिँ ल्याएनन्। जस्तो भारतमा स्थानीय निकायको निर्वाचन निर्दलीय आधारमा हुन्छ, यहाँ चाहिँ गाउँदेखि लिएर दलीय विभाजनमा गरियो। यो दलीय विभाजन गर्दा गाउँको विकास निर्माणलाई असर पर्यो र एउटा अल्पमतमा भएको मान्छेले सिफारिस पाउँदैन, मृत्यु दर्ता पाउँदैन, जन्म दर्ता पाउँदैन। त्यो राजनीतिक पार्टी एउटा पार्टीको चाहिँ तपाईँको गाउँ विकासको प्रमुख छ भने अर्को त्यो पार्टी नभएको मान्छेले त्यो गाउँ विकास समितिबाट सेवा सुविधै पाएन। त्यसैले गाउँ पनि के हो भने राजनीति गर्ने अखडा भएको कारणले स्थानीय निकायको निर्वाचन चाहिँ निर्दलीय आधारमा जसरी भारतमा गरिराखेका छ, निर्दलीय आधारमा गऱ्यो भने त्यहाँ दलीय आधारमा मान्छे विभक्त हुँदैन र हरेक जनतालाई सेवा सुविधा दिनुपर्छ भनेर हिँड्छ। र मेरोमा कतिसम्म मान्छे आउने गरेका छन् भने एउटा दलको गाउँ विकास समिति भएपछि अर्को दलको मान्छेलाई सिफारिसै नदिने। जग्गा बेच्नु पऱ्यो भने त्यो गाउँ विकास समितिको अध्यक्षले के भन्यो भने मलाई बेच्छौस् भने सिफारिस दिन्छु, मलाई बेच्दैनस् अथवा मैले भने मान्छेलाई बेच्दैन भने सिफारिस दिन्न। त्यस्ता घटना पनि देखिए। र त्यो पार्टीवाला छ, कोही मान्छेले जग्गा दर्ता गर्नु पऱ्यो, बाबुबाजे जग्गा हो भने यो मेरो पार्टीमा आइज अनि मात्रै सिफारिस गरिदिन्छु, मेरो पार्टीमा आउँदैन भने म सिफारिस गर्दिनँ। कति घटना त मैले के जस्तो देखेँ भने एउटा बाउका चारवटा छोरा छन्, कुनै गाउँ विकास समितिमा एउटा पार्टीको छ, त्यो चारजना छोरामध्ये एउटा पार्टीको मान्छे त्यो गाउँ विकास समितिवाला मान्छे छ भने सिफारिसभन्दा अगाडि अंशभन्डा गर्दा चाहियो। उसले के भन्दो रहेछ भने यो धेरै धान फल्ने खेत चाहिँ मेरो पार्टीको फलाना चाहिँ माइला छोरालाई दिन्छै दिँदैन भनेर आफ्नो कार्यकर्ताको आर्थिक फाइदाका लागि हरेक स्थानीय निकायका संरचनाहरू प्रयोग भए। त्यसैले अब भारतको पनि अध्ययन गरेर हेर्नुपर्ने भयो, किन भारतमा तल्लो निकायमा चाहिँ निर्दलीय आधारमा चुनाव भयो त, त्यसमा त्यहाँ जनताको के छन्, यसले के फाइदा गर्यो। र अहिले जुन हामीहरूले यो रूपको जुन घटाएर गाउँ विकास समिति अथवा जुन स्थानीय निकाय घटायौँ, यसले के फाइदा गर्यो भन्ने कुरो त निर्वाचन आयोगले पनि अनुसन्धान गर्नु पर्यो, स्थानीय विकास मन्त्रालयले पनि अनुसन्धान गर्नु पर्यो, त्यसमा रिसर्च गर्नु पर्यो, फाइदा भयो कि बेफाइदा भयो, जनता के भन्छन्, त्यसपछि मात्रै दोस्रो चुनाव गराउनु पर्यो। होइन भने यो अहिलेको स्थानीय निकायले के फाइदा गर्यो त? हिजो स्थानीय निकायको भन्नुहोस्, काठमाडौँमा अथवा ललितपुरमा अथवा जहाँ जहाँ ठुल्ठुला सहर भएका ठाउँमा चुनाव हुँदा कति कुदे काठमाडौँमा मेट्रो, त्यतिखेर हरेक पत्रिका बडो ल स्थानीय निकायको चुनाव भएपछि फलानु पार्टीले मेट्रो चलाउँछ, बुढा नीलकण्ठदेखि तपाईँको गोदावरीमा मेट्रो, त्यसपछि थानकोटदेखि धुलीखेलसम्म मेट्रो, यताबाट चाहिँ तपाईँको चाहिँ अन्डरग्राउन्ड, यताबाट हो भन्ने कति सपना बाँडे भयो, एक थोपो भयो कि? अब नेपाली जनताले समीक्षा गर्नु पर्यो कि परेन?
झुटा कुरा गरेर तपाईँको भ्रष्टाचार गर्ने। त्यसैले हामी त के भन्छौँ भने यो संविधान र यो सिस्टमभित्र यो चुनाव गराएर समस्याको समाधान हुँदैन। अब यसलाई
यो तपाईँहरूको पार्टीको निष्कर्ष भयो। तर यहाँ अहिले कुरो के आयो भने
होइन, हिजोको बुद्धिजीवीले पनि त्यही भने। हिजोका बुद्धिजीवीले जो 25 जना मिलेर हामीहरूले गऱ्यौँ, जो देशको विषयमा चिन्ता गर्ने मान्छे हुन्, तिनीहरूले के भने भने यो संविधान रहन्जेली यो संविधान अन्तर्गत गरेको चुनावबाट समस्याको समाधान हुँदैन। ती भ्रष्ट मान्छेलाई, ती ठेकदार र ती डोजरका मालिकलाई र जग्गाका दलाललाई राज्य लुट्ने लाइसेन्स मात्रै दिने हो भन्ने कुरो हिजो पनि भने।
होइन, यसो भन्ने बुद्धिजीवीलाई त ठिक लगाइदिन्छौँ भन्दैछन् नि त सरकारका मन्त्री त त्यसो भन्न थालेका।
लाएर हेरौँ न त कसरी लाउँदो रहेछन्, हामी नि हेरौँ।
प्रेम आलेले त ठाडै डाक्टर सुरेन्द्र केसीमाथि थ्रेटै गरे।
अब हेरौँ न त प्रेम आलेले, प्रेम आले कुन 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 ड्याङ्गा मला हुन् र यी पनि यही 17,000 मान्छे मार्ने व्यवस्थाका समर्थक भएर आएका, यिनी पनि योगेश भट्टराईले भनिहाल्यो नि त तपाईँको वन तस्कर हुन् भनेर। यी जम्मै तस्करै हुन् फेरि, कोही वन तस्कर, कोही तपाईँको चाहिँ जग्गा तस्कर, कोही चाहिँ माओवादीका नामबाट मान्छे धम्काउने तस्कर, कोही दरबारका जग्गा खाने तस्कर, कोही वाइट बडी खाने तस्कर, यी जम्मै को चोखा छन् र? अहिले नेपालमा राजनीति के हो त? योग्यता के? राजनीति भनेको मान्छे मार्नु, देश लुट्नु, भ्रष्टाचार गर्नु, टाउको काट्नु, हाइज्याक गर्नु। जुन देशमा अपराध योग्यता हुन्छ अनि राम्रो कुरो हुन्छ। हामी नेपाली जनतामा समस्या के छ भने हामी कोदो रोपेर धानको अपेक्षा गर्छौँ।
बालकृष्ण सर, ठ्याक्कै नि यो एउटा कुरा भयो, यो प्रणालीको, यो व्यवस्थाको, संविधानको प्रश्न हो। तपाईँहरूको ठुलो प्रश्न छ, तपाईँहरूका हिसाबले ठुलो राजनीतिक परिवर्तनको प्रश्न र विषय तपाईँहरू उठान गरेर हिँड्नु भएको छ, त्यो एउटा प्रक्रिया होला। तर अहिलेको वर्तमान परिप्रेक्ष्यमा यही संविधानलाई आधार बनाएर चलिराखेको यो व्यवस्था र निर्वाचनको सवालमा तपाईँको पार्टीको दृष्टिकोणभन्दा पनि अलिकति अधिवक्ता र न्याय क्षेत्रको पनि ज्ञान भएको हुनाले र थोरै अहिलेको समसामयिक राजनीतिको प्रक्रियालाई पनि बुझेको मान्छे भएको हुनाले तपाईँले एउटा अलिकति स्वतन्त्र दृष्टिकोणबाट बताइदिनुहोस्, अहिले चुनाव गर्न मिल्छ कि मिल्दैन त हामीले चुनाव गर्न जेठमा भनेर निर्वाचन आयोगलाई प्रश्न गरिरहेछ बालुवाटारबाट प्रधानमन्त्रीले प्रश्न गरेका छन्। त कानुनले छेक्छ कि छेक्दैन त यो चुनाव गर्न भन्ने अहिले प्रश्न निर्वाचन आयोगलाई सोधियो क्या, कानुन कस्तो छ बताइदिनुहोस् त।
अब पहिले एउटा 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 दुईटा छ, एउटा दुईटा छ। पहिलो एउटा संविधानमा निर्वाचनको 5 वर्षको कार्यकाल पुरा गरेको मितिले 6 महिनामा चुनाव हुनुपर्छ। यो संविधान तिनै संविधान बनाउने मान्छेले बनाएको कानुनमा कार्यकाल थप्नु सकिनुभन्दा 2 महिना अगाडि चुनाव हुनुपर्छ। त्यो पनि तीन खालका तीनचोटि कार्यकाल भएका मान्छे रहेछन्। पहिले यो देशमा कुन कानुन हो त? संविधान कानुन हो कि यी तपाईँको कानुन हो? जुन यिनीहरूले यो देशलाई सिङ्गापुर बनाइदिन्छु भने आफैले बनाएको संविधान, आफैले बनाएको कानुन संविधान अनुकूल कानुन बनाउन सक्दैनन्। यस्ता मान्छेका हातमा हामीहरूले यो देश कि संविधान बनाउँदा गाँजा खाएर बनाए, कि यो कानुन बनाउँदा गाँजा खाएर बनाए, कि जम्मै कानुन विदेशीबाट आए, यिनीहरूले अनुवाद गरेर पास मात्रै गरे। हेर्नुहोस् त, यही 73 सालमा 72 सालमा संविधान बनाउने मान्छे नै 73 सालमा स्थानीय निकायको निर्वाचन सम्बन्धी ऐन बनाउने मान्छे हुन्। एउटाले चाहिँ 5 वर्ष कार्यकाल सकिएको मितिको 6 महिनाभित्र चुनाव गराउँछु भन्छ। एउटा ऐनले के भन्छ भने कार्यकाल सकिनुभन्दा 2 महिना अगाडि, कार्यकाल सकिनु पनि तीन खालका कुरा छन्। अब तर अर्को एउटा समस्या के देखियो भने यहाँ यी तीनटा दलले चाहिँ निर्वाचनमा हामी बाहेक अरू आउने होइन, हामीहरूले चलाउने पञ्चायत हो यो, अरू मान्छेले चाहिँ चुनावमा भाग लिन पाउँदैनन् भन्ने खालको बनोट गरेको कुरो चाहिँ स्थानीय निकायको निर्वाचन ऐन 2073, स्थानीय तह निर्वाचन ऐन 2073 को दफा 26 को 6 ले यसले के भनौँ भने स्थानीय तहको निर्वाचनमा उम्मेदवार हुँदाखेरि राष्ट्रिय मान्यता प्राप्त दलले चाहिँ त्यो मान्यता प्राप्त दलको चुनाव चिन्ह पाउँछ। जो राष्ट्रिय मान्यता प्राप्त दल छैन त्यसले चाहिँ निर्दलीय चुनाव लडेर चुनाव चिन्हबाट चुनाव लड्नुपर्छ भन्ने कानुनी व्यवस्था गरौँ। यसमा भाषा यस्तो छ, उपदफा 5 मा जुनसुकै कुरा लेखिएको भए तापनि यस दफा बमोजिम निर्वाचन चिन्ह वितरण गर्दा राजनीतिक दल सम्बन्धी प्रचलित सङ्घीय कानुन बमोजिम राष्ट्रिय दलको रूपमा मान्यता प्राप्त गरेको दलको उम्मेद्वारलाई मात्र सम्बन्धित दलको निर्वाचन चिन्ह वितरण गरिनेछ। अब अहिले स्थानीय हकमा
यो स्थानीय निकायको निर्वाचनको हकमा भनेपछि त राष्ट्रिय दल नभएकाले त चुनाव चिन्ह नपाउने भए,
नपाउने भए अब अहिले चाहिँ यो तपाईँको जेठमा चुनाव भयो भने यो कानुन बमोजिम एमाले, माओवादी र काङ्ग्रेसले आफ्नो राष्ट्रिय दलको चुनाव चिन्ह पाउँछन्। अहिलेको माधव नेपाल पार्टीले पनि पाउँदैन, मजदुर किसान पार्टीले पनि पाउँदैन, राप्रपाले पनि पाउँदैन।
राप्रपाले पनि पाएन,
अहिलेको यो सत्ता गठबन्धनमा बसेको चित्रबहादुर केसीको जनमोर्चा, राष्ट्रिय जनमोर्चा कि अन्तर्राष्ट्रिय जनमोर्चा त थाहा छैन, त्यो राष्ट्रिय जनमोर्चाले पनि चुनाव चिन्ह पाउँदैन, कसैले मालेले पनि पाएन।
पाउँदैन, माले कसैले पनि पाएन, राष्ट्रिय दल नभएकाले पाएन।
अब उहाँहरू केमा जानु पर्यो भने निर्दलीय चुनाव चिन्हमा जानु पर्यो। भनेपछि नेपालमा दलीय व्यवस्था रहेछ त। दलका लागि राजनीति लड्यौँ, 17,000 मान्छे मार्यौँ, दलका लागि आन्दोलन गऱ्यौँ। यो त के हो भने निर्दलीय व्यवस्था, तीन दलले बाहेक अरूले चुनाव लड्न नपाउने।
यो त ऐनमै त्यसरी उल्लेख गरिएको छ।
ऐनमै छ, हेर्नु म फेरि पढ्छु। निर्वाचन चिन्ह भन्ने स्थानीय तह निर्वाचन ऐन 2073 को दफा 26 मा निर्वाचन चिन्ह कसरी दिने भन्ने छ। त्यो जम्मै सरोकार रहेन, पाएन, हामीलाई पार्टीले पनि पाएन, पाएन, पाएन।
तपाईँहरूको पार्टीले पनि त पाएन, अब सङ्घ चुनाव चिन्ह पाए
अब फेरि दुर्भाग्य कस्तो भयो भने पार्टी दर्ता गर्दा चाहिँ चुनाव चिन्ह तिमी रोज भनेर रोज्न दिने, निर्वाचन हुँदा चाहिँ त्यो चुनाव चिन्ह प्रयोग गर्न नदिने। जस्तो माधव नेपालको पार्टीको चुनाव चिन्ह कलम, उसलाई निर्वाचन आयोगले कलम चिन्ह दियो, तर अब स्थानीय निकायमा चाहिँ त्यो कलम चिन्ह उसले प्रयोग गर्न पाउँदैन। काहीँ कलममा लड्नु पर्यो, काहीँ मसीमा लड्नु पर्यो, काहीँ बाँदरमा लड्नु पर्यो, काहीँ ढेँडोमा लड्नु पर्यो। पार्टी भयो त पञ्चायतमा पुगेन, के माओवादीमा जानु पर्यो, पञ्चायत भयो भन्नु होइन।
कि त माओवादीमा जानु पर्यो।
त्यसैले यो तीन दलीय पञ्चायत सुरु हुन आँट्यो नेपालमा, यो कानुनी व्यवस्था भन्ने। अब यो कानुनी व्यवस्था बदर गर्न जाउँ न त भन्नका लागि सर्वोच्च अदालतको संवैधानिक इजलास बन्द छ। प्रधान न्यायाधीश नबसिकन संवैधानिक इजलासको गठन हुँदैन। प्रधान न्यायाधीशलाई के हो भने छुवाछुत गरेर छेउमै पर्न दिँदैनन्। यो प्रधान न्यायाधीशसित हामी मुद्दा बस्दैनौँ भनेर अरू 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 चाहिँ के हो भने न्यायाधीश बसेका छन्।
संवैधानिक इजलासलाई त बन्धक बनाइदिएका छन्, बन्धक छ
संवैधानिक इजलास डेडलक बन्द छ। यस्ता मात्रै होइन, धेरै ठुल्ठुला मुद्दा जो सरकारले जनताका अधिकार हनन गरेका हजारौँ मुद्दा छन्।
त्यहाँ।
झापाको तपाईँको गिरिबन्धु टी स्टेट चाहिँ ऐन बनाएर सरकारी जग्गालाई चाहिँ सट्टा भर्ना गर्न दिने ऐन बनाए केपी शर्मा ओलीले, त्यसको विरुद्धमा पनि मुद्दा परेको छ, त्यो पनि डेडलक भएर बसेको छ। अब यो ऐन यिनीहरूले फेर्छन् त, 73 सालमा यिनीहरूले नै बनाया। यिनीहरूले के कन्सेप्टमा बनायो भने अब हामी मात्रै यो देशमा राजनीति गर्ने, काङ्ग्रेस एमाले र माओवादी बाहेकले राजनीति गर्ने होइन भन्ने अन्तर्गत यिनीहरूले बनाए। त्यसैले अब त म के भन्छु भने
अब यो अवस्थामा चुनाव हुन्छ त, जस्तो राप्रपा, माले, नेमकिपा, चित्रबहादुरजीको जनमोर्चा, तपाईँहरूको पार्टी, नेपालका लागि नेपाली, कसैले पनि आफ्नो पार्टीको चुनाव चिन्हमा निर्वाचन लड्न नपाएपछि अब चुनाव हुन्छ त?
नेपालका लागि नेपाली कसैले पनि चिन्न पाउँदैन, स्थानीय निकायको निर्वाचन लड्न पाएन।
चुनाव कसरी हुन्छ?
अब त्यसैले म के भन्छु भने यी जसले स्थानीय निकायमा राष्ट्रिय दल बाहेक अरूले जुन आफ्नो चिन्ह लिएर चुनाव लड्न पाएनन्, यसको एउटै विकल्प आन्दोलन। त्यसैले हामी तपाईँको राप्रपा, मजदुर किसान पार्टी, चित्रबहादुर केसीको पार्टी, माधव नेपालको पार्टी र जति अरू अरू चाहिँ सिके राउतको तपाईँको जनमत पार्टी, उसले पनि चुनाव चिन्ह पाउँदैन। र सायद मधेसवादीबाट एउटा फुटेर आएको चुनाव चिन्ह पार्टी छ, त्यसले पनि पाउँदैन। त्यसैले हामी के भन्छौँ भने अब आउनुहोस् आन्दोलनमा। आन्दोलन गर्दा यो व्यवस्था पनि भ्याङ्ने गरी आन्दोलन गरौँ। यो भन्न चाहिँ बहुदलीय व्यवस्था भन्ने, तीन दलीयले मात्रै निर्वाचनमा भाग लिन पाउने, यो कस्तो खालको व्यवस्था आयो? यो त डुब्ले डुब अर्को पञ्चायत आयो। त्यसैले यो पञ्चायतको विरुद्धमा, पञ्चायत पनि कस्तो भने भ्रष्टाचारी पञ्चायत। हिजो पञ्चायतमा भ्रष्टाचार गरेको कुरो कारवाही हुन्थ्यो, अहिलेको पञ्चायतमा भ्रष्टाचार गरेको कुरो कारवाही हुँदैन। माधव नेपाल जेल जाने मान्छे पार्टी खोलेर बसिरहेको छ, मन्त्री नियुक्ति गर्ने मान्छे, यो चाहिँ के हो भने के चाहिँ तपाईँको आले आले मन्त्री चलाएर बसिरहेको छ। त्यसैले म के भन्छु भने यो निर्वाचन जुन जुन यो निर्वाचन सम्बन्धी कानुन छ, यो कानुन नै तानाशाही प्रकृतिको, संविधान अनुकूल छैन।
यो त तीन दलीय सिन्डिकेटमा आइगयो यो।
आयो, तीन दलीय सिन्डिकेटमा आयो।
तपाईँले भने जस्तो प्रावधान अनुरूप अरू जान नपाउने स्थिति हो भने त यो ऐनमा फेरि पढौँ त यो।
हो त मैले नेपालीमा लेखाएको फेरि पढ्छु है, फेरि पढ्छु म। उपदफा 5 मा जुनसुकै कुरा लेखिएको भए तापनि 5 मा चाहिँ के छ भने यस दफा बमोजिम निर्वाचन चिन्ह वितरण गर्दा आयोगमा दर्ता कायम रहेको दलको उम्मेद्वारलाई आयोगबाट निर्वाचन प्रयोजनको लागि वितरण गरिएको निर्वाचन चिन्ह वितरण गर्नुपर्छ। दर्ता जति छन् जम्मैलाई गर्नुपर्छ भनौँ। यसरी निर्वाचन चिन्ह वितरण गर्दा कुनै गल्ती भएमा वा फरक पर्न गएमा भन्ने आयोगलाई लागेमा आयोगले त्यस्तो निर्वाचन परिवर्तन गर्न सक्नेछ। यो ठिक छ।
ठिक छ,
आयोगमा दर्ता भएका पार्टीलाई उनीहरूको पार्टीको निर्वाचन चिन्हबाट चुनाव लड्न दिनुपर्छ भनौँ, यो ठिक छ।
चिन्ह दिनुपर्छ भन्ने कुरा त्यो जायज आयो।
अब उपदफा 6, उपदफा 5 मा जुनसुकै कुरा लेखिएको भए तापनि अघिको कुरो काटियो, अब लेखेको भए तापनि यस दफा बमोजिम निर्वाचन चिन्ह वितरण गर्दा राजनीतिक दल सम्बन्धी प्रचलित सङ्घीय कानुन बमोजिम राष्ट्रिय दलको रूपमा मान्यता प्राप्त गरेको दलको उम्मेद्वारलाई मात्र सम्बन्धित दलको निर्वाचन चिन्ह वितरण गरिनेछ।
अघिको कुरा काटियो, जुनसुकै लेखे पनि
अब जेठमा 5 गते चुनाव हुँदा उम्मेद्वारले मनोनयन दर्ता गरिसकेपछि चुनाव चिन्ह दिँदा काङ्ग्रेस, एमाले र माओवादीलाई उनीहरूको राष्ट्रिय स्तरको चाहिँ पार्टी भएको कारणले उनीहरूको चुनाव चिन्ह दिने, रुख सूर्य र हँसिया हथौडा दिने, बाँकी दललाई चाहिँ यस दलको रूपमा मान्यता गरेको दलको उम्मेद्वारलाई मात्र सम्बन्धित चुनाव चिन्ह दिनेछ। अरूले त पाएन चुनाव चिन्ह।
राष्ट्रिय दल हुनु पर्यो, चुनाव चिन्ह पाउनलाई राष्ट्रिय दल भएको हुनु पर्यो, नत्र भने पाएन।
राष्ट्रिय दल हुनु पर्यो, राष्ट्रिय दल हुनु पर्यो। राष्ट्रिय दल त अहिले चारवटा मात्रै छन्, 4-5वटा राष्ट्रिय दल छन्। त्यसैले माधव नेपालको पार्टीले पनि पाउँदैन, चित्रबहादुरको केसीको पार्टीले पनि पाउँदैन, राप्रपाले पनि पाउँदैन, मजदुर किसान पार्टीकोले पनि पाउँदैन, नेपालका लागि नेपालीले पनि पाउँदैन, सिके राउतको चाहिँ तपाईँको जनमत पार्टीले पनि पाउँदैन। अब बहुदलीय व्यवस्थाको निर्दलीय चुनाव, तीन दलीय चुनाव भन्नु न,
यो त तीन दलीय चुनाव हो, अरूले चुनाव चिन्है नपाएपछि त
तीन दलीय चुनाव हो, अरू चुनाव हो। त्यसैले अब चुनाव नहुने सबभन्दा ठुलो खड्को यहाँ छ। अदालतबाट समाधान गरौँ, अदालत छैन। अब दलले यो काम गर्छन् कि भन्दा यही उद्देश्यका लागि उनीहरूले ल्याएको हुनाले उनीहरूले यो काम गर्दैनन्। त्यसैले
भनेपछि यसमा अब अरू दल के भन्छन् त? राप्रपा के भन्छ, मसाल के भन्छ, माले के भन्छ?
अब बल्ल आजबाट सुरु भयो यो कुरो। अब बल्ल आजबाट कुरो सुरु भयो।
यो चुनाव हुने कुरा आएपछि यो।
चुनाव हुने कुरा हिजो मैले त्यहाँ त्यही हाम्रो छलफलमा, हिजोको छलफलमा यो कुरो उठ्यो, अनि मैले बेलुका ऐन ल्याएँ। ऐन हेर्दाखेरि त यो त यसरी चाहिँ के हो भने निर्दलीय चुनाव बनाइसकेका छन्। अब उसको एउटै विकल्प के हो भने सडकमा आउने।
तर बालकृष्ण सर, यस्तो स्थिति छ भने यो स्थितिमा यो सरकार सञ्चालन गर्नेहरू पार्टीहरू अनभिज्ञ त छैनन्। काङ्ग्रेस, एमाले र माओवादी त यो विषयमा अनभिज्ञ त छैनन्।
उनीहरूले त यही अन्तर्गत गरेको
तर अब यो प्रधानमन्त्री नै ऐन संशोधन नगरौँ, तत्काल स्थानीय निर्वाचन गरौँ भनेर भन्न अवस्थामा बाध्य भए।
हो।
अब किन यो ऐन संशोधन गर्ने कुरालाई किन रोक्ने र अहिले तत्कालै निर्वाचन नगरी नहुने भन्ने खालको जुन अहिले सबैतिर माग उठेको छ, त्यही अनुरूप प्रधानमन्त्री पनि आइपुगे भन्ने छ।
हो हो।
भनेपछि अब कसरी निर्वाचन हुन्छ त?
अब फेरि अर्को एउटा गजब कुरा छ, यो यही दफाले हेर्नु है हजुर। यसरी निर्वाचन, यसरी वितरण गरिएको निर्वाचन चिन्ह मतपत्रमा समावेश गर्दा त्यसको दलले तत्काल अघि भएको प्रतिनिधि सभाको निर्वाचनमा समानुपातिक निर्वाचन प्रणालीतर्फ प्राप्त गरेको मत सङ्ख्याको आधारमा समावेश गरिनेछ। भनेपछि स्थानीय निकायको निर्वाचनभन्दा अगाडि पहिले प्रतिनिधि सभाको निर्वाचन गर। प्रतिनिधि सभाको निर्वाचन गर्दा चाहिँ 3% मत आयो भने त्यो जसको 3% जुन रेसियोमा आएको छ निर्वाचन मतपत्रमा त्यही रेसियो राखिन्छ भनौँ। जस्तो एकछिनलाई मानौँ यो कानुनी व्यवस्थाले त के देख्यो भने पहिले संसदको निर्वाचन गर्नु पर्यो। त्यो निर्वाचनबाट दुईटा तय भयो, एउटा त्यसले कति जित्छ, एउटा राष्ट्रिय पार्टी हुन्छ या हुँदैन।
त्यहाँ राष्ट्रिय दल हुनु पर्यो।
राष्ट्रिय पार्टी पनि कति नम्बरको हुन्छ त? मानौँ न भोलि नेपालका लागि नेपाली पार्टीले भाग लियो, उसले चाहिँ तपाईँको राष्ट्रिय पार्टी भयो, एक नम्बरको पार्टी भयो भने एक नम्बरमा निर्वाचन चिन्ह पहिले स्थानीय निकायको नेपालका लागि नेपालीको शङ्ख चिन्ह भयो। त्यसैले यो दफाले के सङ्केत गर्छ भने पहिले संसदको चुनाव गराऊ, संसदको निर्वाचन गरेपछि तिमीले कुन चिन्ह पाउने तय हुन्छ र तिमीले तिम्रो मतपत्रमा कुन पोजिसन हुन्छ।
1 नम्बर ल्याउने पहिलो बस्ने, 2 नम्बर ल्याउने दोस्रोमा बस्ने, 3 नम्बर क्रम सङ्ख्या भोलि पनि 10वटा पार्टी चाहिँ तपाईँको मानौ राष्ट्रिय पार्टी भए, त्यसमध्ये पनि अन्तिममा को 9को 8औँको त्यो समानुपातिक निर्वाचन प्रणाली अन्तर्गत मतको आधारमा निर्वाचन चिन्ह प्रयोग गर्नु पर्यो, त्यो चिन्ह राख्नु पर्यो। यसले के सङ्केत गर्छ भने पहिले संसदको चुनाव गर्नुपर्ने रहेछ है। एकछिनलाई मानौँ योभन्दा अगाडि नेपालका लागि नेपाली त भाग लिएका थिएन संसदमा त, अब हामी स्थानीय निकायमा भाग लिन सक्छौँ, त्यो पनि हामीले निर्णय गरेका छैनौँ।
थिएन।
हामी भाग लिन सक्यौँ भने हाम्रो कुन ठाउँमा मतपत्र हुने भन्ने कुरो त पहिले तय त संसदको निर्वाचनले गर्यो नि। संसदको निर्वाचन नगरिकन स्थानीय निकायको निर्वाचन कसरी गर्छौ? तपाईँको स्थानीय निकायमा निर्वाचनमा राख्ने मतपत्रमा कुन ठाउँमा तिम्रो चिन्ह रहने भन्ने नै तय कसले गर्ने भयो भने संसदको निर्वाचनले गर्यो। सबभन्दा बढी भोट ल्याउने मानौँ न अहिले एमाले होला, भोलि माओवादी होला, पहिले त माओवादी राख्नु पर्यो, अथवा काङ्ग्रेसको होला, अथवा भोलि राप्रपाले जित्ला, अथवा नेपालका लागि पहिलो 1 नम्बर पार्टी होला, 1 नम्बरमा उसको नाम हुनु पर्यो नि। त्यसैले यो अहिले स्थानीय निकायको निर्वाचन सम्बन्धी स्थानीय तह निर्वाचन ऐन 2073 को दफा 26 को उपदफा 6 ले पनि के सङ्केत गर्छ भने पहिले तिमी उसको स्थानीय निकायको निर्वाचन गर्नुभन्दा अगाडि केन्द्रको निर्वाचन गर, त्यसले कुन कुन पार्टी राष्ट्रिय हुन्छन् तय हुन्छ। दोस्रो चाहिँ तिनीहरूको निर्वाचनमा मतपत्रमा बस्ने पोजिसन पनि तय हुन्छ। अब पोजिसन नगरिकन 5 वर्षभित्र दर्ता गरे पार्टीलाई चाहिँ निर्दलीय आधारमा चुनाव गर्ने, अनि चाहिँ के हो भने 3 दलीयलाई मात्रै तपाईँको निर्वाचन चिन्ह भने यो बहुदल भयो त। हिजो पञ्चायतमा 36 साल पछाडि काङ्ग्रेस र कम्युनिस्ट एउटै चुनाव चिन्ह दिन्छौ भने हामी पञ्चायतमा भाग लिन्छौँ भनेको थियो। यिनीहरूले एउटै चुनाव चिन्ह दिएनन्, जसको परिणाम पञ्चायत गयो। अहिले पनि ठ्याक्कै त्यही व्यवस्था गरियो, 3टा दल बाहेक 4टा दल बाहेक अरूले राष्ट्रिय दलको मान्यता नमान र निर्दलीय आधारमा चुनाव लड्नुपर्छ भन्ने हो भने यो पार्टी निर्वाचन आयोगमा पार्टी दर्ता गर्नुको के अर्थ? राप्रपाले आफ्नो निर्वाचनमा हलो हलो भनेर हिँड्नुको के अर्थ? मजदुर किसान पार्टीले मादल भन्नुको के अर्थ? नेपालका लागि नेपालीले मेरो चुनाव चिन्ह सङ्घ हो भन्नु के अर्थ? यो समस्या हिजो 47 सालको संविधानमा पनि थियो। तर सर्वोच्च अदालतले के भनिदियो भने चुनाव लड्नलाई चुनाव चिन्हको आधारमा विभेद गर्न पाइँदैन। राष्ट्रिय पार्टी र अराष्ट्रिय पार्टीको बिचमा फरक के हुन्छ भने संसदमा दिने सुविधामा फरक हुन्छ। राष्ट्रिय पार्टीले संसदीय दलको कार्यालय पाउँछ, संसदीय दलको मान्यता पाउँछ। अरू चाहिँ के हो भने राष्ट्रिय पार्टी नहुनेले संसदीय निर्वाचनको त्यो चाहिँ संसदमा त्यो सुविधा पाउँदैन, अरू जम्मै एउटै भनेर सर्वोच्च अदालतले फैसला गरिदिएको थियो। तर त्यो फैसला गरेको बेलाको 47 सालको संविधान पनि छैन, त्यो फैसला गर्ने बेलाको कानुन पनि छैन। यो त 73 सालमा बनाएको कानुन हो, त्यो फैसला यसमा लाग्दैन। त्यसैले अब यो के हो भने बाँकी साङ्लामा यो अहिले निर्वाचन पऱ्यो, उहाँहरूले 73 सालमा
यो यही 73कै ऐन अनुरूप निर्वाचन ऐनले पनि यो निर्वाचन हुने सम्भावना देखिएन।
यसले पनि निर्वाचन हुने सम्भावना थियो।
किन साना दलहरू आन्दोलनमा गयो भने त निर्वाचनको स्थिति त रहँदैन।
अझ आन्दोलन जाने बेगर त बाहेक विकल्पै भएन नि कि निर्दल मानेर जानु पर्यो, मजदुर किसान पार्टी पनि निर्दल जानु पर्यो, चित्रबहादुर पनि निर्दलमा जानु पर्यो, चुनाव चिन्ह त हरायो हरायो,
ठ्याक्कै यही बेला चुनाव चिन्ह त कुरो हरायो, यो प्रावधानले हरायो भनेपछि अब यो संशोधन गर्न आन्दोलन बाहेक अरू विकल्प छैन भन्ने तपाईँको
अरू छैन। किन अदालतबाट गरौँ, अदालत बन्द छ र यिनीहरूले अध्यादेश ल्याएर अथवा ऐन संशोधन गरेर किन गर्दैनन् भने यिनीहरूको उद्देश्य नै यही प्रयोजनको लागि अरू दललाई चाहिँ चुनावमा जान नदिने।
ठ्याक्कै बालकृष्ण सर यो तपाईँले प्रश्न पार्नुभयो ऐनको कुरा, यो भयो ऐन कानुनको कुरा। तर ठ्याक्कै यही बेला वैद्यले आन्दोलनको घोषणा गरेका छन्। 21 गतेदेखि देशभर क्रान्तिकारी माओवादीले आन्दोलनको घोषणा गर्यो। तपाईँ पनि आन्दोलन आन्दोलन भन्दै हुनुहुन्छ। अब वैद्यहरूले किन सिङ्गल तरिकाले आन्दोलन गरे, त्यो आन्दोलनबारे तपाईँहरूको के दृष्टिकोण छ?
होइन अब होइन अब
सायद यस्तै कुरा बुझेर हो वैद्यले आन्दोलन सुरु गरे।
जुनसुकै रूपका यो व्यवस्थाका विरुद्धको शान्तिपूर्ण आन्दोलनमा नेपालका लागि नेपाली पार्टीको समर्थन छ। उसले वैद्य बुझाएर हुँदै वैद्यले गरोस्, विप्लवले गरोस्, रोहितले गरून्, राप्रपा गरून्। अझ हामी त के भन्छौँ भने यो विदेशी बिउबाट रोपिएको संविधानको विरुद्ध यो संविधान जबसम्म फालिँदैन तबसम्म नेपाली जनताले चैनसँग सास फेर्न पाउँदैनन्। यही व्यवस्था हो नेपाललाई सिक्किम बनाउँछ, यसले बारम्बार नागरिकता बाँड्छ। यही व्यवस्था अन्तर्गत एमसिसी पास गरेर नेपाललाई अफगानिस्तान बनाउँछन्। त्यसैले जम्मै शक्तिलाई हामी तपाईँको चाहिँ वैदेशिक पनि कुरो गर्दैछौँ, हामी विप्लवसम्म पनि कुरो गर्दैछौँ। हिजोको त विप्लवका मान्छे एकजना पुन्जी ती आउनुभएको थियो, उहाँले त आन्दोलन बाहेक विकल्प भएन। अब हामी यी जम्मै शक्तिलाई आफआफ जस्तो हामीले फागुन 17 गऱ्यौँ, वैद्यजीले पनि गर्नुभयो, अब अरूलाई पनि हामी आह्वान गरेर राप्रपामा नि आन्दोलन आन्दोलन भन्दैछ। उसलाई त आन्दोलन जरुरी के भयो भने उसलाई त राजा र धर्म पनि हटाउन पाइयो, हटाउन भनेर निर्वाचन आयोगले चिठी दियो। यो देशमा माओको ल्याउँछु भन्न पाइन्छ, यो देशमा क्रिस्चियन धर्म प्रचार गर्छु भन्न पाइन्छ, तर नेपालको हिन्दू धर्म प्रचार गर्छु, हिन्दू धर्म स्थापना गर्छु, यो देशमा प्रत्यक्ष निर्वाचित राष्ट्रपति भन्न पाउँछ। संविधान विपरीत हो नि, त्यो पार्टी किन निर्बल भएन? अब उहाँहरूले के हो भने गाई रोक्नुहुन्छ नि, सूर्य के हो त? यो प्रश्न पनि उठ्छ। सूर्य त जम्मैले बिहान बिहान अर्घ दिने चिन्ह हो नि त। सूर्य त गाईभन्दा धेरै माथि, जम्मैले मान्छन्। त्यो चिन्ह किन काङ्ग्रेसलाई दियो, अर्को रुख किन दियो त? के अरे एमालेलाई किन दियो? रुख पनि जम्मै ठाउँमा रुख हुन्छ नि। त्यसैले यी सर्वव्यापी प्रचारका चिजहरू यो चुनाव चिन्ह दिने, एमालेको सूर्य खोज्नु पऱ्यो। त्यसैले निर्वाचन आयोग अथवा यो ऐन बनाउने मान्छे पूर्वाग्रही छन्, यो उनीहरूलाई चाहिँ कानुन नलाग्ने अरूलाई कानुन लाग्ने भन्ने त ललिता निवासकै मुद्दामा देखिहाल्यो नि। बाबुराम र माधव नेपाललाई निर्णयकर्तालाई मुद्दा नलाग्ने, टिप्पणी उठाउने र तपाईँ जग्गा किन्नेलाई मुद्दा लाग्ने। हिजो मात्रै एउटा प्रश्न उठ्यो फेरि, केपी शर्मा ओली कोरोनाको सङ्क्रमण हुँदाहुँदै उहाँ सार्वजनिक कार्यक्रममा जानुभयो। उहाँ कार्यक्रममा जाँदा सेक्युरिटी प्रहरी छ। एउटा मान्छेले कोरोना सङ्क्रमण हुँदाहुँदै सार्वजनिक ठाउँमा गयो भने चाहिँ त्यसलाई 6 महिनासम्म कैद हुन्छ। केपी शर्मा ओलीलाई चाहिँ यो कानुन लाग्दैन। बेलायतका प्रधानमन्त्री यो चाहिँ जो लकडाउन भएर यस्तो यतिभन्दा बढी भेला हुनु हुँदैन भन्ने नियम हुँदा हुँदै पनि घरमा भोज खुवायो भनेर पुलिसले अनुसन्धान गर्दैछ। केपी शर्मा ओलीलाई त्यो कोरोनाको मापदण्ड किन लाग्दैन? त्यसैले यो त के छ भने यो कोरोना भन्ने कुरो त अर्को एउटा विदेशीको डिजाइन हो कि ठुला नेतालाई नलाग्ने, त्यो कानुन सानोलाई मात्रै लाग्नुपर्ने, ऊ चाहिँ सङ्क्रमण हुँदा हुँदै हिँड्न पाउने, त्यसलाई कारवाही नहुने, ललिता निवासमा माधव नेपाल र बाबुरामलाई नहुने, अरू जनतालाई हुने, अनि कोरोनामा के हो भने जनतालाई कारवाही हुने, केपी शर्मा ओलीलाई कारवाही नहुने। यसैले यो यति रूपमा जुन तपाईँको महामारी फैलाउनेमा केपी शर्मा ओलीको पनि ठुलो हात हो, किनभने आफू सङ्क्रमित हुँदाहुँदै उनी सार्वजनिक कार्यक्रममा गए, त्यही ठाउँमा सामाजिक सञ्जालमा हेर्नु ल, तपाईँ बिरामी हुनुभएकोमा चाँडै बिरामीबाट मुक्त हुनुहोस् भनेर शुभकामना दिन्छन्। के ठुलालाई चाहिँ चैन सानालाई मात्रै ऐन हो? यहाँ पनि ठुला पार्टीले चाहिँ चुनाव चिन्ह पाउने, साना पार्टीले चाहिँ आफ्नो चुनाव चिन्ह नपाउने। त्यसैले यो विभेदकारी भयो। त्यसैले यसको विरुद्धमा आन्दोलन गर्नुपर्छ। आन्दोलनको लागि जो जो आउनुहुन्छ, हामी अरूले गरेको आन्दोलनमा पनि शान्तिपूर्ण आन्दोलनमा जान्छौँ, हामीहरूले गरेको आन्दोलनमा पनि एकीकृत भएर यो जे जेवाला समस्या छन् यो समस्या समाधान गरौँ। संविधान सानो संरचनाको बनाऊ। 83% बजेट यी सेता हात्तीले खान्छन्, 17% बजेट पनि खर्च हुँदैन, 15-16% मात्रै खर्च भएको छ। यस्तो नालायक व्यवस्था 30-30 32-32 वर्ष मेलम्चीको पानी आउँदैन, कतिवटा दल, कतिवटा पार्टी, कतिवटा प्रधानमन्त्री भए। त्यसैले समस्या संविधानमा छ। यो समस्या यो संविधान नभइकन अदालतको हडताल पनि टुट्दैन, संसदको चाहिँ हाउस पनि बन्द के तपाईँको बन्द हुँदैन, कुनै भ्रष्टाचारीलाई कारवाही पनि हुँदैन, निर्वाचन पनि लड्न पाइँदैन। त्यसैले हामी त के भन्छौँ भने यो व्यवस्थाको विरुद्धमा जो जो हुनुहुन्छ आउनुहोस्, साथ बसेर आन्दोलन गरौँ। यहाँबाट मुङलिनसम्म साथै जाउँ, हामी कम्युनिस्टमा मिलेर आन्दोलन गर्न तयार छौँ। त्यसपछि यो व्यवस्था गइसकेपछि कोही मुङलिन जाला, कोही गोर्खा जाला, कोही पोखरा जाला, आफ्नो सिद्धान्त त्यसपछि समाउला। मुङलिनसम्म यो विदेशी बिउबाट रोपिएको संविधान यो विदा गरौँ र छरितो गधालाई हात्तीको बोझ भयो, त्यो गधालाई हात्तीको बोझ भने गधा बस्छ नि, अहिले बसिसकेको देश। हेर्नुहोस् त आर्थिक अवस्था छैन, ब्याङ्कमा पैसा छैन, कहाँ भयो पैसा? जम्मै यी चुनावका लागि, तीन तहको चुनावका लागि जम्मै राजनीतिक पार्टीहरू नेताले तपाईँको खाटा पनि पैसा राखेका छन्।
ब्याङ्कमा पैसा छैन। त्यसैले देश आर्थिक अवस्था टाटपरो, सामाजिक अवस्था तपाईँको जात जातिका कुरा, जातीय विभाजन ल्याएर तपाईँलाई संविधानमा जातीय विभाजन भयो। यति ठुलो तपाईँको यो तल्लो जातलाई यिनीहरूले उ गरेका छन् नि, सधैँ त दलित दलित भनिदियो, मासिसकेको थियो नि जात जातका कुरा नेपालमा। तर संविधानले मान्यता दिएर त दलित, त उच्च वर्ग, त निच्च वर्ग, त तराईवासी, त पहाडवासी भनेर यो जातीय विभाजन गर्न पाइन्छ। यो जातीय विभाजनको संविधान जबसम्म हामी खारिज गर्दैनौँ, नेपालीको हित गर्दैन। त्यसैले जम्मै हिसाबबाट कुनै पनि एङ्गल, आर्थिक हेर्नुहोस्, विकास हेर्नुहोस्, राजनीति हेर्नुहोस्, हरेक एङ्गलबाट भन्दैछु है म। सकारात्मक हो त हुने बिरुवाको त चिल्ला पात हुनु पऱ्यो नि, बिरुवा त चिल्ला पात छैनन्, पहेँला पात आए। अब मकैको पहेँलो पात आयो भने के गर्ने? अब उखेलेर फ्याँकिदिने, त्यो मकै फल्दैन। अहिले यो व्यवस्थाबाट केही पनि हुनेवाला छैन। त्यसैले जनता आन्दोलनमा आउनुहोस्। नेपालका लागि नेपाली पार्टीले फागुन 17 मा हामीले आन्दोलन घोषणा गरेका छौँ। जम्मैसित हामी खुलम रूपमा कुरा खुलम खुला रूपमा कुरा गर्न तयार छौँ।
हवस्, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल, तपाईँलाई पनि धन्यवाद।